त्यस्तो भनेर गर्थ्यो। गाडीमा पनि कता कता बोलाएर छिनछिनमा फोन गरेर अब लिएर हिँड्नुहुन्थ्यो इडी सरले। के भन्नुहुन्थ्यो त्यो म जान्दिनँ सर, तर किन यसो गर्नुभयो त? तपाईँले त छानबिन गरिदिनु पर्यो नि त, मैले कसरी घर चलाउनु भन्नु त?
त्यो हाम्रो हाम्रो
हामी दुईजनाको स्यालेरीले त चल्न मुस्किल थियो, अब मैले एक्लै के गर्ने?
त्यो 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 वातावरणलाई
मेरो नानीहरूले जे पढ्छु भन्छन् सर, पढाइदिनु प्लिज प्लिज। मदन म पढ्दिनँ भन्छ, पहिल्यै पढ्दिनँ भनेर मैले साइन्समा हालेको हो, मैले कर गरेँ इन्जिनियर पढ्न त बाबु भनेर, म पढ्दिनँ मामु भनौँ।
यहाँ अब
अब म के गरेर पढाउँ त भन्नु त?
हेर्नु, यहाँ सुन्नु न गुरु सर, मलाई जे पढ्नु मन लाग्छ, मेरो भाइलाई जे पढ्नु मन लाग्छ होइन।
त्यो अपराधीलाई कारबाही गरिदिनु सर।
अब म पढुन्जेलसम्म कति टाइम होला, मेरो भाइ पढुन्जेलसम्म कति टाइम होला, त्यतिमा पैसा पनि मर्छ होइन।
म त सक्दिनँ, म पढ्दिनँ।
अब
ठिक छ, अलिक खुला गर्नु, खुला अलि बसाउनु हो यतिको उताबाट हावा
चाहिँ ब्याङ्क ब्यालेन्स अब एउटा हालिदिनु भयो 2 करोड हालिदिनु घर पनि चलाउँदैछ नि त हामीले।
घर पनि अझै घरको ऋणै तिरिसकेको छैन, कसरी गर्ने त मैले?
अफिसमा मर्नु भएको छ, ड्रेस लगाएर
मम्मीलाई सोध्न दिनु, मम्मी।
यो विषयमा यहाँ लिखित चाहियो नि त मलाई,
छलफल गरेर सल्लाह गर्नुपर्छ।
लेखिदिनु न सर, किन तपाईँ त्यसो गर्नुहुन्छ?
लिखित चाहियो यहाँ मलाई, लिखित चाहियो, साक्षीको साइनहरू चाहियो यहाँ।
त्यस्तो हड्डी र मासु घोटेको छ मेरो श्रीमानले प्रतिष्ठानको लागि।
होइन त मेरो बाबा मर्नु भएको छ यार,
मलाई घरमा टाइम थिएन सर, प्रतिष्ठान भनेपछि मैले गर्नुपर्छ भन्ने मान्छे हो, ठिक छ भने मैले आज यस्तो भयो त्यही प्रतिष्ठानले गर्दा सर। गुरु सर।
तिमीहरूलाई त म छोड्दिनँ नि त। यहाँ मलाई चाहियो लिखित चाहियो, ल्याउनु न पेपर, पेन ल्याउनु, पेपर ल्याउनु
मैले निर्णय गर्न सक्ने हो त्यो
होइन। हजुर अध्यक्ष हो नि त, कसले सक्छ? हजुरभन्दा माथि को छ भन्नु त प्रतिष्ठानमा को छ?
यस्तो बाबु, यस्तो बाबुको कुरा ठिक छ, तर कम्तीमा समितिमा कुरा त हुनु पर्यो नि, उहाँले एक्लै डिसिजन गर्न सक्नुहुन्न नि त। ठिक हो, बाबुको कुरा नजायज छैन, यत्रो पिरमा छौँ हामी होइन, तर उहाँले एक्लै त उहाँ व्यक्ति मात्रै हो नि त, एक्लै त समिति छ, टिम छ नि त, त्यहाँ कुरा उठाउने उहाँ उयसमा
अहिले
हामी छौँ नि इसान, हामी छौँ,
लेखित समितिले निर्णय गर्ने कुरा हो नि त बाबु यो त।
समिति यहाँ राख्नु नि त,
ठिक छ, हामी छौँ त, समिति यहाँ छौँ त, हामी बसेका।
अनि समितिको यहाँ मागहरू यहाँ के के छ यहाँ पुरा गरेर साइन गर्नु पऱ्यो नि त यहाँ।
ठिक छ, हामी बस्छौँ, तर अब उहाँ त एक्लै त व्यक्ति मात्रै हो नि त बाबु, यस्तो कुरा त बुझ्नु पर्यो नि त।
हामी छौँ इसान, हामी छौँ, हामी यतैमा छौँ त।
सुन्नु सर, अरूलाई पनि टर्चर छ कि मेरो श्रीमानलाई मात्रै होइन, अरूलाई पनि टर्चर छ त्यहाँ, टर्चर छ सर।
बाबा मर्नु भएको छ, म कसरी आउँदैन भन्नु? यिनीहरू बाबा मारेको छन्, म राम्ररी बोल्नु।
तपाईँ किन बुझ्नुहुन्न?
बर्खास्त गर्ने भनियो त, बर्खास्त गरेर कानुनी
होइन, जम्मै कुरा जम्मै
तपाईँसँग पनि त कुरा त
कारबाहीमा लाने भनिसकियो,
त्यो त ठिक छ त, त्यो
पुग्यो होला नि, टर्चर छ विनोद अर्यालबाट।
त्यो त गर्ने भइसक्यो नि त।
त्यस्तो हाकिम हुँदैन क्या सर, एजुकेटेड मान्छे एजुकेटेडै हुन्छ, बुझ्छ उसले कुरा। कस्तो हाकिम ल्याउनु भयो तपाईँले?
तपाईँले पनि ल्याउनु भएको होला नि
एजुकेटेड मान्छेले कमसेकम को-वर्कर्सहरूलाई खुसी पारेर राख्न सक्छ सर। प्रतिष्ठान त्यो होइन, प्रतिष्ठान कति अघि बढेको छ। मेरो श्रीमान स्टार्टिङदेखि हो, मलाई पनि त माया लागेर गएँ नि, नभए मैले अरूतिर गर्न सक्थेँ। प्रतिष्ठानको ट्रेनिङ लिएको थिएँ, जान्छु भनेर गएँ, म किन गएँ त? अझै पनि म गर्छु सर, प्रतिष्ठानमा छोड्दिनँ, किनभने मेरो श्रीमानले त्यहाँ हड्डी मासु पसिना फ्यालेको छ।
होइन, तपाईँलाई यो
तर मेरो जको सेक्योर हुनु पर्यो सर।
होइन, तपाईँलाई यो ठाउँमा ल्याउनको लागि प्रतिष्ठानले नै पढायो होइन, पढायो होइन, तपाईँको स्तर उन्नति गरायो, स्तर उन्नति गराएर अहिले यो ठाउँमा हामीले ल्यायौँ, रोजगारीको प्रबन्ध गऱ्यौँ, परिवारलाई जुटायौँ होइन।
गरेको छ मैले, हजुरले पनि गरेको छ, तिरेको नि त सर मैले पैसा। अब त के गर्नु त म भन्नु त?
र अब पनि तपाईँको होइन रोजगारीको निरन्तरताको बारेमा कुनै विवादै छैन।
यस्तै गर्दैन न सर, निरन्तर त कस्तो हाकिम आउँछ आउँछ, यस्तै त हो नि।
त्यसलाई त्यो चिजलाई हामी आवश्यक प्रबन्ध गर्छौँ एक होइन। अब दोस्रो यो
यस्तै त मेरो उमेर पनि त जान आँट्यो, अब 40 वर्षदेखि त मलाई कसले लिन्छ र सर? अरूतिर लिँदैन, मैले सबै त्यही बेला
अब यी नानीहरूको पढाइको बारेमा म सामूहिक रूपले सल्लाह गरौँ कि कहाँ कसरी, किनभने
होइन? सल्लाह त हुँदैन नि त। अब पछि कहाँ जानु होला हजुर? हामी यो पैसा माग्दै आउनु, त्यस्तो त हुँदैन नि त भन्नु त।
निर्णय गरिदिनुहोस् न सर।
तपाईँ र हाम्रो बिचको सम्बन्ध त होइन, अब यो घटनाभन्दा अगाडि धेरै वर्ष अगाडि
घटनाले सम्बन्ध बिगाऱ्यो नि त।
अब यो सम्बन्ध भोलि पनि रहन्छ, के रहन्छ होइन। तिमीहरूको भविष्यलाई मजाको हुनु पर्यो, यसका लागि हामीले कोसिस गर्छौँ होइन। अब यसको लागि
कोसिस होइन सर, गर्छौँ भनिदिनु, गर्छौँ भनिदिनु न,
कोसिस होइन, कस्तो गर्नुहुन्छ त? त्यो पोइन्टहरू राख्नु नि त, यहाँ के गर्नुहुन्छ?
होइन, अब अभिभावक
गर्छौँ भन्नु।
सिधा कुरा राख्नु
अब पोइन्टहरू भन्नाले अब मैले जो चिज अहिले मागको रूपमा आएको छ परिवारको छ तपाईँलाई यो निरूपण गर्ने, अहिले यिनीहरूको यो तात्तातो फैसलाको कुरा नगरौँ। मैले पनि त्यो संस्थामा गएर त्यो संस्थाको क्षमतामा दिएर अरू स्रोतहरू कतै खोज्न सकिन्छ कि त्यो कुरा खोजेर, कतै छात्रवृत्ति जुटाउन सकिन्छ कि त्यो कुरा गरेर बाबुको
कसलाई छात्र?
हुँदैन सर, त्यस्तो
ट्यालेन्सीको आधारमा होइन।
होइन, म जहाँ पढ्न मन लाग्छ म त्यहाँ पढ्छु।
हुँदैन सर, त्यस्तो हुँदैन। उसलाई त मानसिक टर्चर भयो, के ट्यालेन्सी त्यो भएको ट्यालेन्टै हराएर
त्यो कुरालाई म सहजीकरण गर्छु होइन।
सहजीकरण कस्तो रूपमा गर्नुहुन्छ भन्नु नि त, सिधा कुरा राख्नु न, यो गर्छु त्यो गर्छु नभन्नु, डाइरेक्ट पोइन्टमा आउनु।
अनि पोइन्टमा आउँदा नि अब बाबुले अब कमिटीको छलफल नगरिकन यस्तो यो चाहिँ
गरौँ न त, कमिटीलाई बोलाउनु को को हुन्छ मेम्बर बोलाउनु, यहाँ छलफल गरौँ, कहाँ के ढिलो छ, कहाँ जानु छ होला हतार,
हो। यो तनावमा जुन बेलामा हामी छौँ नि, अब सब बाहिर छौँ होइन, हामी पीडामा छौँ, यस्तो बेलामा अब मैले भन्ने कुरा, बाबुले मागेको कुरा, यो सबै कुराको बिचमा एउटा सहमतिबाट के गर्न सकिन्छ होइन, सकिने कुरा हामीले कबुल गर्नुपर्छ होइन। त्यो कुरामा त्यही त म त्यो विषयमा सबै सम्भावनालाई हेरेर अधिकतम के गर्न सकिन्छ म त्यो कुरामा प्रयास गर्छु।
के गर्न सकिन्छ,
अब त्यो के हो भन्ने कुरा चाहिँ समितिको बैठक बसेर छलफल गरेर निरूपण हुन्छ।
कहिले हुन्छ?
अब यो त 2-3 दिन बिचमा
2-3 दिन कहिले, 1.5 दिन न
आज कति गते हो?
आज 20 गते,
30 गतेसम्म हुन्छ।
30 गते हुँदैन नि त मलाई अगाडि।
30। अब यो यत्रो पीडाको बिचमा तिमीहरू पनि निस्किनु पऱ्यो, छलफलमा बस्नु पऱ्यो, पहिला त कामै सक्नु पऱ्यो होला होइन। अनि मैले पनि आफ्नो गृह कार्य गर्नु पऱ्यो र त्यस पछाडि एउटा टुङ्गोमा पुग्छ नि।
अब विनोद अर्याललाई के हुन्छ भन्नु?
अब त्यो त पुलिस मार्फत त कारवाही सुरु भइसक्यो।
हामीलाई न्याय चाहियो सर, हामीलाई
रेजिग्नेसन हुन्छ कि हुँदैन, राजीनामा हुन्छ कि हुँदैन? मदन भण्डारीबाट
ल अहिले निलम्बन हुन्छ एक नम्बरमा, होइन होइन त्यो आउनै परेन, त्यो त समितिले फैसला गर्छ, कारवाही गर्छ, प्रहरीको प्रक्रियामा छ नि त।
निलम्बन होइन, राजीनामा चाहियो, आउनै परेन मदन भण्डारी अरू।
त्यो त जम्मै कुरा त अगाडि बढिसक्यो नि त।
अब हेर्नु हजुर, सबै स्टाफले क्लोजर दिन्छ भनेपछि हजुर राख्नुहुन्छ, राख्नु मन लाग्छ तपाईँलाई, तपाईँको इच्छा छ।
होइन त्यो सम्भवै छैन के, होइन त्यो सम्भवै छैन, त्यो सम्भवै छैन कि।
बोलिरहेको छु, अघि नै भित्र बोलिरहेको छु, बाहिर बोलेको छु, जहीँ तहीँ बोलेको छु, फेरि पनि बोल्छु,
तर त्यो कुरा अहिले मैले कसरी होइन अब प्रहरीको प्रक्रियाबाट अगाडि बढेपछि त्यो त्यसरी नै मैले
बोलिरहेको छु मैले।
सारा कर्मचारीहरू राजीनामा दिन बाध्य बनाएको छ।
कसैलाई पनि काम गर्ने इन्भाइरोमेन्टै छैन सर, इन्भाइरोमेन्ट नै छैन काम गर्ने।
यस्तो भटालाई ल्याएर राख्ने हो। त्यसको अनुहार हेर्न मन लागेको थियो, आज आएन क्या।
तपाईँले कहिले पनि सोध्नु भएन इन्भाइरोमेन्ट छ कि छैन भनेर, तपाईँ अध्यक्ष हो नि।
सामूहिक राजीनामा गर्ने भनेर गरेको रहेछ। दाजु मान्नु मेरो केटाकेटी साना छन् भनेर
सुन्नु न, एक दुईजना स्टाफ म उसँग ह्याप्पी छु भन्ने छैन सर।
न ज्यान त जाने थिएन हाम्रो।
मदन स्मृतिको त खम्बा भाँच्यो त सर, तपाईँ के सोच्नुहुन्न? मेरो श्रीमान बिहान उठेदेखिको बेलुका 9 बजीसम्म पनि काम गर्नुहुन्थ्यो त्यहाँ।
अब आउँछ नि दरा मान्छे गर्ने।
हामी कति खाना एक्लै खान्थ्यौँ भन् त,
हिजो पनि मैले बाबालाई राखिदिएको थिएँ खाना।
यो मान्छे
बिहानै नै हिँड्ने होइन, प्रतिष्ठानलाई नै इम्पोर्टेन्स हो मेरो, तिमीहरूभन्दा पनि भन्नुहुन्थ्यो।
यसो गरिदिनु नि त, हाम्रो अब जुन मागहरू छ नि त्यसलाई पब्लिक गरिदिनु नि त, एकचोटि मुनि गएर गरिदिनुहुन्छ साक्षीको अगाडि हाम्रो मागहरूलाई हामी पुरा गर्नेछौँ भनेर गरिदिनु नि त।
त्यसमा मैले म्यान्डेट, मैले जो मसँगको म्यान्डेट हुन्छ नि त्यो म्यान्डेटमा यो विषय जुन अब एमाउन्टको विषय छ नि त, त्यो एमाउन्टको विषय चाहिँ समितिमा बसेर छलफल गरेर सो दिएपछि मात्रै यो विषयको निरूपण गर्न सकिन्छ। नहुने कुरालाई मैले
अब अरू मागहरू यो स्थायी राख्ने मामुलाई स्थायी राख्ने त्यो मागहरू, अनि त्यो मागहरू पब्लिक
त्यो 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 विषय
विचार होइन सर, तपाईँले बोल्नुपर्छ, बोल्नु न,
गरिदिनु नि त।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो बोल्ने मात्र होइन, लिखित
यो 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 यो
लिखित
हुँदैछ
यो यो
गरिदिनुहोस्, मेरो बच्चाहरूलाई जे पढ्छन् त्यो पढाइदिनुहोस्,
है। बहिनी यो सुन्नु त, तपाईँहरूले भनेको धेरै कुराहरू यहाँ लिखितै हुँदैछ अहिले।
यहाँ सुन्नु नि त, अहिले अब हजुरको मैले कुरा बुझेँ होइन, मैले बुझेँ। अब त्यो जति हामीले पढाउनु पर्ने कुराहरू त अब मिटिङ गरेर हुन्छ होइन, तर त्योभन्दा अगाडि यो विनोद अर्याललाई निकाल्ने र मामला स्थायी राख्ने कुरा चाहिँ त्यो चाहिँ पब्लिक गरिदिनु नि त।
लिखित गरिदिनुहोस्। म कसरी चलाउनु त घर, दुईजनाको स्यालेरीमा चलाउनु मुस्किल थियो, म एक्लै कसरी चलाउने?
ल त्यति त हजुरले गर्नु पनि सक्नुहुन्छ नि त।
त्यो त मैले
अनि त्यो भनिसकेको छु होइन, अनुरोध गर्ने छु भन्नुभएको छ नि त, गर्छु भन्नुभएको छैन तपाईँले,
अहिले गर्ने भनेर फेरि अर्को लेखिँदैछ।
गर्छु भन्नुभएको छैन नि, मसँग रेकर्डिङ छ नि, हेर्ने हेर्ने
फेरि
अहिले ए भाइ, अहिले लेखिँदैछ, त्यो नभएर हामी समेत बसेर अहिले लेखिँदैछ।
त्यो अहिलेको त च्यातिसक्यो भाइ।
थुप्रै कुरा लेखिएको छ। एक नम्बरमा छानबिन समिति चाहिँ कस्तो बनाउने भने सामाजिक व्यक्तित्व अनि नागरिक समाजले छानेको मान्छे, परिवारजनले छानेको मान्छे समेत प्रतिष्ठान।
परिवारजनले छानेको मान्छेमा को को राख्नुभएको छ?
एक एक
परिवारजनले छानेको मान्छेमा को को राख्नुभएको छ?
राखेको छैन, राख्ने भनेको।
अब राख्ने परिवारजनले छानेको मान्छे राख्ने के। अब अब अर्को 2 नम्बरमा सरकारी स्तरबाट पनि अधिकार सम्पन्न छानबिन समिति बनाई कारवाही अगाडि बढाउने। 3 नम्बरमा चाहिँ के अरे विनोद अर्याललाई इडीबाट निलम्बन गरी कारबाहीमा अगाडि बढ्ने।
बर्खास्त लेख्या होला।
अनि त्यहाँबाट चाहिँ के अरे अर्को चाहिँ के अरे आजैको मितिभित्रमा उसलाई चाहिँ पक्राउ गर्ने।
जारी दिएसँगै
तपाईँहरूको जारीको आधारमा, परिवारजनको जारीको आधारमा। त्यसपछिबाट अरू कुरा अहिले भन्दै गरेका
अनि स्थायी राख्ने कुरा त आएन नि।
आउँछ त्यो ढुक्कैले आएको छ भाइ।
त्यो आएको छ, त्यो पनि लेखेको छ अहिले भर्खर चाहिँ
म भाइभन्दा सेन्सिटिभ भएर लागेको छु बिहानदेखि, त्यो बुझेको छौ छैन?
मेरो र भाइको पढाइमा पनि।
हेलो हेलो, त्यो सबै दुईजनाको विषयमा, आमाको विषयमा।
पढाइमा भाइहरूले चाहेको पढ्ने।
हेलो हेलो,
चाहेको पढ्न पाउँछ।
नमस्कार।
दुनियाँले भ्रष्टाचार गरेर कति लुड्याउँदा हुन्छ, यति गर्न सकिँदैन।
के छ
हो नि त।
त्यो कुरामा ढुक्क पर्नु, भाइहरू सँगसँगै लड्ने कुरामा हामी लाग्छ।
यस्तो।